विभिन्न रूपमा सहयोग गर्ने आदर। त्यस्तै गरी हाम्रा अतिथिवर्ग श्रव्य दृश्यहरू क्यामेरामा।
सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरू लगायत सम्पूर्ण अतिथिगण र सम्पूर्ण उपस्थित हुनुभएका सबैलाई म धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो नगरपालिकाबाट पाल्नुभएका घनश्याम सरज्यूलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी रमा दिदीलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी वर्तमान सन्तोष खड्काज्यूलाई पनि म के अरे स्वागत गर्न चाहन्छु। र यस हामी चाहिँ आज ल्होसार पर्व मनाउन गइरहेका छौँ। त्यसै गरी हाम्रो पाल्नुभएका सम्पूर्ण जनहरूलाई चाहिँ फेरि एकचोटि स्वागत।
यहाँ उपस्थित हुनुभएको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र हामीलाई आफ्नो भित्र बसेको क्षमतालाई प्रदर्शन गर्दै नृत्य प्रस्तुत गर्ने प्रिय भाइ बहिनीहरू, 2861औँ यो सोनाम ल्होसार कार्यक्रमको शुभकामना आदान प्रदान गर्ने क्रममा यहाँ उपस्थित भइरहेका छौँ। म यो सन्दर्भमा सबैभन्दा पहिला यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय अतिथिज्यू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रिय भाइ बहिनीहरू, पत्रकार सबैलाई म यो सोनाम ल्होसारको सन्दर्भमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो सोनाम ल्होसारको सन्दर्भमा चन्द्रागिरी नगरपालिकामा बसोबास गर्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, काम र अध्ययनको सिलसिलामा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरू सबैको म सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। नेपाल हामी 4 जात 36 वर्णको फुलबारी भनेर भन्छौँ हामी। यो 4 जात 36 वर्णको फुलबारीमा थुप्रै फुलहरू फुलेका छन्। ती फुलहरूमा कतिपय अवस्थामा चाहिँ बिस्तारै चाहिँ लोप हुँदै जान लागेका फुलहरूलाई त्यो स्थानीय सरकार मार्फत चाहे प्रदेश तिनै तहको सरकार मार्फत चाहिँ त्यसलाई जगेर्ना गर्ने कामहरू भइरहेको छ। त्यसको पहिलो उदाहरण मलाई के लाग्छ भने हिजो यो तामाङ समुदायको ल्होसार सन्दर्भको कुरा गरौँ, सोनामको कुरा गरौँ, जेसुकै कुरा गरौँ, यो कुरा गर्दाखेरि ए यो तामाङको प्रोग्राम रहेछ, यो तामाङहरूले मात्रै मनाउने भनेर भन्ने गरिन्थ्यो। तर अहिले त्यस्तो छैन। अहिले के हो भने हेर्नु त, आज सार्वजनिक बिदा नै दिएर चाहिँ तामाङहरूको यो सोनाम ल्होसारलाई हामी सबै नेपालीहरूको एउटा मुख्य पर्वहरूमध्ये एउटा पर्व हो, संस्कृति हो भनेर टुँडिखेलमा सबैजना भेला भएर यो ल्होसारलाई मनाउने काम गरिरहेको छौँ। यद्यपि आज चाहिँ हामी नजिक सजिलो पाइप पर्ने हिसाबले चाहिँ चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 8 मा उपस्थित भएर यो ल्होसारको सन्दर्भमा शुभकामना आदान प्रदान गरिरहेका छौँ। त्यसो हुँदाखेरि यो अहिले चाहिँ नि हिजो जस्तो एउटा समुदायलाई मात्रै यो सीमित छैन। नेपाल सरकारले नै यसलाई सार्वजनिक बिदा दिएर यो हामी सबैले हामी सबैको चाहिँ भाषा संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर सबैले चाहिँ त्यसलाई अपनत्व चाहिँ अनुभूति गरिरहेको छ, अपनत्व लिइरहेको छ भन्ने मलाई लाग्छ। यो नै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लागेको छ यो तामाङ यो लोसारसँग सन्दर्भितको कुरा गरिरहँदाखेरि। अब अर्को चाहिँ के छ भने लामो कुराहरू गर्नुभन्दा पनि तामाङ समुदायहरूसँग सन्दर्भित रहँदाखेरि अहिले चन्द्रागिरी नगरपालिकामा पनि त्यो चाहे स्थानीय सरकारको सन्दर्भको कुरा गरौँ, चाहे चाहिँ प्रदेश सरकारको सन्दर्भको कुरा गरौँ, यो तामाङसँग सन्दर्भितको त्यो ड्रेस, त्यसको चाहिँ वेशभूषाको कुरा होला, त्योसँग सन्दर्भितको चाहिँ पर्वहरूको कुरा होला, त्यसलाई मनाउने क्रममा चाहिँ वडाले नगरपालिकाले चाहिँ छुट्टै नै बजेट विनियोजन गरेरै यसलाई चाहिँ एउटा प्रश्रय अथवा महत्त्वपूर्ण रूपमा अगाडि बढाइरहेको छ भने प्रदेश सरकारले योसँग सम्बन्धित रहँदाखेरि तामाङ समुदायहरूको महत्त्वपूर्ण एउटा ठाउँ भनेको चाहिँ यो गुम्बा हुने रहेछ। त्यसो हुँदा गुम्बा बनाउनुपर्छ जहाँ चाहिँ मर्दा पर्दा त्यो ठाउँको एकदमै धेरै महत्त्व हुन्छ भन्ने सोचाइका साथ यो वडा नम्बर 8 मा पनि मलाई गुम्बाको त ठ्याक्कै नाम त आएन अहिले, त्यहाँ चाहिँ हाम्रो पहिला सन्तोष भाइको पालोमै बनेको एउटा गुम्बा छ। यद्यपि त्यो चाहिँ चलायमान अवस्थामा अहिले छैन, तर त्यो चाहिँ त्यसलाई चलायमान बनाउनुपर्छ भनेर यो पटक प्रदेश सरकारले त्यसलाई योजना विनियोजन गरेरै अगाडि बढाउने काम गरिरहेको छ। त्यसै गरी चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 4 मा जहाँ तामाङ समुदायहरूको पनि बसोबास छ, त्यो समुदायहरूको महत्त्वपूर्ण एउटा पार्टमध्ये गुम्बा पनि हो भनेर त्यहाँ चाहिँ यहाँ बनिरहेकोलाई सञ्चालन गर्ने कुरा छ भने त्यहाँ नयाँ संरचना नै हामीले तयारी गर्ने क्रममा अगाडि बढिरहेको छ। अहिले त्यहाँ चाहिँ शिलान्यास भइसक्यो, जग राखिसक्यो, त्यो हिजो म हेर्न पनि गएको थिएँ, त्यसको पिल्लरहरू उठाउने कामहरू भइरहेको छ। र अब यो बनाउनु मात्रै महत्त्वपूर्ण होइन, बनाउनु मात्रै ठुलो कुरो होइन, त्यसलाई तामाङ समुदायको आफ्नो भाषा संस्कृति रीतिरिवाज अनुसार त्यसलाई पूर्णता दिनु, त्यसलाई सञ्चालन गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसो हुँदाखेरि यो 8 नम्बर वडामा बनेको जुन चाहिँ एउटा गुम्बा छ, त्यो गुम्बालाई होला हाम्रो टोल फरक होला, फरक कुरा हो, तर टोल फरक भयो भन्दैमा त्यो हामी सबैको त्यो एउटा चाहिँ अपनत्व लिने ठाउँ अथवा हामीले जगेर्ना गर्नु पर्ने जुन ठाउँ छ त्यो ठाउँलाई चाहिँ हामी सबैले मिलेर एउटा समिति बनाएर त्यसलाई सञ्चालन गर्न जरुरी छ, त्यसलाई अगाडि बढाउन जरुरी छ, त्यो जुनसुकै ठाउँको भए पनि। त्यसो हुँदाखेरि यद्यपि भाइ बहिनीहरू आफ्नो चाहिँ नृत्य प्रस्तुत गर्न, गीत गाउन एकदमै धेरै एकदम तयार हुनुहुन्छ। यो सन्दर्भमा अब लामो भाषणहरू गरिराख्नुभन्दा पनि आज चाहिँ हामी शुभकामना आदान प्रदान गर्ने र त्यसपछि हिजो गएको वर्षमा चाहिँ गरेका राम्रो कामहरूलाई निरन्तर अगाडि लाने र बिर्सन लायकका कुराहरूलाई बिर्सिने र आजदेखि सुरु हुने जुन यो 2861औँ चाहिँ यो सोनाम ल्होसार अथवा नयाँ वर्षमा चाहिँ अब नयाँ उमङ्ग, नयाँ जोस, नयाँ जाँगर अनि त्यसपछि नयाँ कामहरूलाई थालनी गर्ने कुरामा तपाईँ हामी लाग्नुपर्छ भन्ने कुराहरू यहाँ राख्दै आज धारापानी तामाङ गुठी समितिले आयोजना गरेको यो सोनाम ल्होसार कार्यक्रममा उपस्थित भएर तपाईँहरूको बिचमा शुभकामना आदान प्रदान गर्ने जुन सुअवसर प्रदान गर्नुभयो त्यसको लागि म आयोजक टिमलाई हृदयदेखि आभार र धन्यवाद दिँदै मेरो शुभकामना भनाइलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
अतिथि चन्द्रागिरी नगरपालिका निवर्तमान आदरणीय युवा नेता वडा अध्यक्ष सन्तोष खड्काज्यू, विभिन्न तहबाट आउनुभएका महानुभावहरू र सांस्कृतिक कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण भाइ बहिनीहरू र उपस्थित महानुभावहरूमा म चन्द्रागिरी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त सोनाम ल्होछारको अवसरमा यो धारागुठी तामाङ गुठी समितिबाट विगत 25 वर्षदेखि आफ्नो संस्कार, संस्कृति र परम्परालाई जीवन्त राख्नको लागि महत्त्वपूर्ण भूमिकाका साथ समिति गठन गरेर आफ्ना संस्कार परम्पराहरू नयाँ पुस्तालाई कसरी अनुसरण गर्ने, अनुकरण गर्ने भन्ने सन्दर्भमा अत्यन्त गम्भीरताका साथ यहाँले आफ्नो समिति गठन गरेर यो परम्परालाई जोगाउने जुन प्रयत्न गर्नुभएको छ, नगरपालिका यसप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छ। र यस सोनाम ल्होछारको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म नगरपालिकाको तर्फबाट हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु। र सोनाम अर्थात् भाग्यशाली, सम्पन्नता, भन्ने जनाउँछ भने ल्होछार नयाँ वर्ष भन्ने जनाउँछ। यस किसिमको भाग्यशाली सम्पन्नताको वर्ष नयाँ वर्ष रहनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र नेपालको संस्कार संस्कृतिमा तामाङ जातिको पनि आफ्नो महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण परम्परा र महत्त्वपूर्ण संस्कृति र राष्ट्रप्रति महत्त्वपूर्ण योगदान रहिआएको छ। त्यो रहिआएको योगदानलाई उच्च कदर गर्दै हाम्रो नगरपालिकाबाट पनि विभिन्न तहमा हुने यस किसिमका धर्म संस्कृति चाडपर्व र समुदायले मनाउने पर्ने यस किसिमका पर्वहरूलाई नगरपालिकाको तर्फबाट पनि साथ र सहयोग रहिआएको छ। र त्यसमा हाम्रो नगरपालिकाभित्र रहेका विभिन्न जात जाति, धर्म संस्कृति, चाडपर्व, गुठी, बाजागाजा र संस्कार संस्कृति र मेला पर्वहरूमा नगरपालिकाको तर्फबाट विशेष ढङ्गबाट हाम्रा आफ्ना क्रियाकलापहरू अगाडि बढाउँदा हाम्रो नगरपालिका वास्तविक सांस्कृतिक सहरको रूपमा जुन हामी नारा राखेका छौँ त्यस अन्तर्गत अबको दिनहरूमा नयाँ पुस्ताका भाइ बहिनीहरूले ती परम्परा, जात्रा पर्व, संस्कृति र बाजागाजालाई एकदमै जीवन्त राख्नको लागि जुन महत्त्वपूर्णका साथ जुन अग्रसरता देखाउनु भएको छ त्यो आफैमा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। अहिले हाम्रो नगरपालिकामा झन्डै 1500 भन्दा बढी दाजु भाइ बहिनीहरूले बाजागाजा संस्कृतिहरूमा आबद्ध भएर ती परम्परा र सिपहरूलाई निरन्तरता दिने कामहरू सुरु भइसकेको छ र लोप हुन लागेका बाजागाजा, लोप हुन लागेका परम्परा संस्कृति गुठीहरूलाई जीवन्त राख्नको लागि पनि नगरपालिका र वडाबाट सहजीकरण भएको छ। त्यसर्थ यस किसिमको परम्परा, संस्कृति, चाडपर्व र हाम्रा रीतिरिवाजहरूलाई जीवन्त राख्न सक्यौँ भने, यसलाई बचाउन सक्यौँ, जोगाउन सक्यौँ भने हाम्रो पहिचान र परिचयलाई हामी जोगाउन सक्छौँ र नेपालीको र हाम्रो परम्परा र हाम्रो संस्कृति र हाम्रो समुदाय र जातिहरूको आफ्नो संस्कार संस्कृतिहरू जोगिन सक्छ र यो यही जोगियो भने नै हाम्रो पहिचान र परिचय रहन्छ भन्ने मेरो आफ्नो भनाइ राख्दै आजका भाइ बहिनीहरूले जुन आफ्नो प्रस्तुतिकरण गर्नुभएको छ, सोनाम ल्होछार तामाङ जातिको महत्त्वपूर्ण चाडपर्व त हुँदै हो, हिमाली मूलका अरू जात जातिहरूको पनि, हिमाली मूलका अरू जातिहरूको पनि यो महत्त्वपूर्ण चाडपर्व भएको हुनाले यस चाडपर्वको उपलक्ष्यमा सम्पूर्ण समुदायहरूको उत्तरोत्तर प्रगति, समृद्धि र यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको र सफलताको समेत कामना गर्दै बिदा हुन चाहन्छु र कार्यक्रमको सफलताको कामना गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजका हाम्रो विशेष अतिथि चन्द्रागिरी नगरपालिकाका अभिभावक एवं
हाम्रो गुठीले 2861 सर्पवर्गको जुन सोनाम ल्होछार यानि कि नयाँ वर्ष हामी मनाउनको लागि हामी सबै उपस्थित भएका छौँ। यो दिन यो पर्व हामी तामाङ जातिको मात्र नभएर हामी सम्पूर्ण नेपाली सबै जातिहरूको अघि भर्खर हामीले राष्ट्रिय गानमा गायौँ। हामी सम्पूर्ण धेरै जात जातिका छौँ, धेरै जातिका फुलबारी हौँ र यही फुलमध्येको एउटा अत्यन्त महत्त्वपूर्ण फुलबारीमध्येको फुल तामाङ जाति पनि हो। हामीले यस जातिको छुट्टै आफ्नो संस्कार छ, छुट्टै आफ्नो पहिचान छ, छुट्टै आफ्नो नाचगान छ, छुट्टै आफ्नो र समुदाय पनि छ। यो समुदायले हाम्रो देशमा चाहिँ लगभग 6% जनसङ्ख्या ओगटेको छ र यो अत्यन्त धेरै जुन एउटा तामाङ भन्ने शब्द जुन स्थापित भएको छ, ता भनेको घोडा र माङ भनेको सैन्य, जुन घोडा सैन्य जुन परापूर्वकालदेखि नै यो देशको रक्षाको निम्ति, यो देशलाई बचाउनको निम्ति तामाङहरू चाहिँ माथिल्लो भेगमा बसेर एकदम आफ्नो चाहिँ एकजुटता र एकदम आफ्नो चाहिँ धेरै अब्बल क्षमताहरू प्रदर्शन गरेर हाम्रो राष्ट्रलाई बचाउन पनि सफल हुनुभएको। यो कुरा हामी मात्र नभएर देश विदेशमा सबैलाई जानकारी छ, सबैलाई थाहा छ कि तामाङ जातिहरूको कतिको बाहुल्यता छ, कतिको बहादुरी छ। यो हामीले बताइरहनु पर्ने कुरा छैन। यो कुरा गर्दै गर्दा आजको यो दिन हामी सबै यो चाहिँ हरेक साल राष्ट्रकै पर्वको रूपमा मनाइरहेका छौँ। यो दिनमा चाहिँ हामी उपस्थित भएका मात्र नभएर सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा यो पर्वको सोनाम ल्होछार पर्वको नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूमा पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको स्वास्थ्य एकदम सफल रहोस्, स्वास्थ्य एकदम स्वस्थ रहोस्, तपाईँहरूको घर परिवारमा सुख शान्ति छाइरहोस् र यो पर्वले तपाईँहरूमा आमूल परिवर्तन ल्याओस्, तपाईँहरूमा चाहिँ सकारात्मक सोच ल्याउने शक्ति ल्याओस्। धेरै कुराहरू चाहिँ यो जुन हाम्रो तामाङ जाति जुन आज सँगसँगै चाइनिज न्यु इयर पनि हो, हामीले यो जुन परम्परा सँगसँगै यो जुन बोर्डरमा भएको जुन हाम्रो तामाङ आमा बुवा दाजुभाइले मनाउने र यो जुन चिनिया जुन वर्गले जुन मनाउने नयाँ वर्षको चाहिँ दुवै वर्गको चाहिँ जुन यो नयाँ वर्षको महिनाहरू चाहिँ जनावरको नाम हुने विभिन्न धेरै कुराहरू चाहिँ मिल्ने गएको र आज दिन पनि एकै दिन भएकोले यो हामी सँगसँगै हाम्रो छिमेकी राष्ट्रले पनि यो जुन नयाँ वर्ष बनिरहेको अवसरमा हामी एकदमै तपाईँहरूको परिवारमा सुख शान्ति उमङ्ग खुसियाली ल्याओस् भन्दै जुन तामाङ जातिहरू पक्कै पनि हाम्रो समाज परिवर्तनको लागि, हाम्रो देश परिवर्तनको लागि आवश्यक हुनुहुन्छ, आवश्यक छ। सँगसँगै हामी मिलेर अगाडि बढ्ने हो।
आफ्नो जाति हुन्छ, आफ्नो जातिभन्दा ठुलो हामी सबैको एउटै मात्र जाति छ नेपाल, नेपाल नेपाली, मेरो नेपाली सबैभन्दा पहिला हामी नेपाली हो, त्यसपछि हामी बिचको हाम्रो जात जाति छ भने हामी सबै सँगसँगै मिलेर यो जुन हाम्रो क्षेत्र, हाम्रो सँगसँगै क्षेत्र, जिल्ला, देश लगायत सम्पूर्ण कुराहरू चाहिँ हामी एकजुट भएर विकास गर्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ भन्दै हजुरमा पुनः एकपल्ट धेरै धेरै शुभकामना दिन चाहन्छु।
यस झारपानी तामाङ गुठी समितिद्वारा आयोजन गरेको 2861 भ्रुल सर्प वर्षकोमा हामीले आमन्त्रण गर्नुभएको सम्पूर्ण माननीयज्यू, मेयरज्यू, अनि पूर्व वडा अध्यक्ष सन्तोष खड्काज्यू र उपस्थित हुने सम्पूर्ण ब्राइट होटलबाट पाल्नुभएका शिक्षक अथवा शिक्षिका, प्यारा भाइ बहिनीहरू अथवा अन्य नृत्य गर्ने भाइ बहिनीहरूलाई मेरो हृदयदेखि यस कार्यक्रममा उपस्थित भइदिनु भई हाम्रो यो ल्होछार कार्यक्रमलाई आभार व्यक्त गरिदिनु भएकोमा सबैजनालाई, उपस्थित सबैजनालाई मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। र आगामी दिनमा पनि यस्तै कार्यक्रममा समावेश हुनको लागि गर्नुपर्छ, हामी तन्दुरुस्ती हालतमा बस्न पर्यो भन्दै यो 2861 सोनाम ल्होछारको नयाँ वर्ष, ल्हो भनेको वर्ष, छार भनेको नयाँ हो। यसको चाहिँ नि झारपानी तामाङ गुठी परिवार लगायत म संयोजकको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आजको यस सभाकोमा विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।
किनभने मैले के लेखेको छु, आदरणीय चन्द्रागिरी भागेश्वर घुम्न आउने के अरे भक्तजनहरू, त्यो भागेश्वर मन्दिर नक्कली हो, नक्कली भागेश्वर तलपट्टि छ भनेको थिएँ क्या मैले।
2-3 दिन अगाडि नै योग गरेको थियौँ। अनि यसपालि हाम्रो मनै नभयो क्या।
चन्द्रागिरी नगरपालिकाको मेयर घनश्याम गिरीज्यू।
यो हाम्रो औपचारिक र अनौपचारिक कार्यक्रमको समापनको लागि आजका हाम्रा कार्यक्रमका सभापति रामबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अर्को वर्ष ब्राइट होराइजन स्कुलले मात्र नभइकन।